कार्यक्रम सञ्चालक मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य राजेन्द्र तामाङ सरलाई र आजको मङ्गोल रिसर्च सेन्टर सभाद्वारा निर्मित जलन्धर पाख्रिन आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू र आजका प्रमुख अतिथि 80% मङ्गोलहरूको ढुकढुकी मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट, शालीन व्यक्तित्व, सबैको ढुकढुकी आजका प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू र विशिष्ट अतिथि सानबहादुर मेचीज्यू र रिन्जिङ तामाङ लगायत ड्यासमा आसीन विभिन्न तह तब्काका नेतागणहरू र तपाईँ सम्पूर्ण विभिन्न तह र तब्काका सभाका साथीहरू र तपाईँ मिडियाकर्मी साथीहरू र गैरीमुदी दोलखा निवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मङ्गोल मायाले भरिएको क्रान्तिकारी सलुटसहितको अभिवादन टक्राउन चाहन्छु सबैमा। जय मङ्गोल। हामीहरू आज धेरै ऐतिहासिक कार्यक्रममा छौँ र आज जुन किसिमले जलन्धर पाख्रिनज्यूले जुन सम्मान पाउनुभएको छ, जुन उहाँले जुन किसिमले आज एउटा ऐतिहासिक सम्मान पाउनुभएको छ, त्यो विषयलाई उहाँको जीवनी, उहाँले गर्नुभएको योगदान, उहाँले गर्नुभएको काम र कर्तव्यहरूको मूल्याङ्कन सङ्गठनले उच्च मूल्याङ्कन गरिरहेको छ, जो कि उहाँ यही ठाउँमा हिजो अपमानित हुँदै गर्दा जलन्धर पाख्रिनज्यू हिजो गैरी मदीमा चारपाटा मोडेर उहाँलाई यो गाउँबाट निकाला गर्दै गर्दा र यहाँका आफन्तहरूबाट पनि अपमानित हुँदै गर्दा उहाँको जीवनमा त्योभन्दा ठुलो दुखी, त्योभन्दा जटिल परिस्थिति कुन बेला हुन्थ्यो होला, जो कि उहाँले आफ्नो युवा अवस्था, यौवन अवस्था, तपाईँ हाम्रो जस्तो युवा अवस्थाहरू उहाँले भौतारिँदै सङ्गठनको कामहरूमा र उहाँ आफ्नो जीवनलाई व्यतीत गर्न यो सङ्गठनको दर्शनले उहाँलाई विभिन्न ठाउँहरूमा पुर्याइरहेको थियो। उहाँले भन्नुहुन्थ्यो अस्ति भर्खरै मलाई, भाइ यो तानाशाही पञ्चायती कालमा म काठमाडौँमा गोपाल दाईको कामहरू गर्दै गर्दा म राति सुत्नको लागि मलाई ठाउँ नपाएर म रुखमा सुतेको थिएँ भाइ भन्नुभयो। मलाई एकदम मनबाट चाहिँ दुखित भएँ म, जो कि त्यो यौवन अवस्थामा म कहीँ जागिर खाँदै थिएँ, म पैसा कमाउनको लागि आफ्नो यौवन अवस्था बेच्दै थिएँ, तर उहाँले त्यो यौवन अवस्थामा 80% मङ्गोलहरूको मुक्तिको लागि उहाँ लड्दै हुनुहुँदो रहेछ भन्ने मैले महसुस गरेँ। र उहाँले गरेको योगदान तपाईँ हामीले एक दुई कार्यकाल 5-7 वर्ष सङ्गठनमा काम गरेर हामीले केही गरेको, हामीले धेरै काम गरे भन्नु पर्दैन, किन उहाँको जीवन नै यो सङ्गठनको दर्शनलाई प्रचार प्रसार गर्न, जुन हिजो भिडहरूमा राम्रा मान्छेहरू हुँदैनन् अनि राम्रा मान्छेहरूको कहिल्यै भिड हुँदैन, यो कुरा सत्य हो। जो कि हिजो उहाँको पछि कोही हुनुहुन्थेन, जो कि उहाँले त्यो जवानी अवस्थामा पनि तपाईँ हाम्रै निमित्त उहाँले त्यो योगदान गर्नुभएको रहेछ। त्यहीको प्रतिफल आज उहाँले यो सम्मान पाइरहनु भएको छ। जो यो सम्मान यतिले मात्रै उहाँलाई अझै पुग्दैन, सङ्गठनले उहाँलाई गर्न बाँकी नै छ धेरै कामहरू। यो सुरुवाती नै हो, अघि नै पूर्व वक्ताहरूले भनिसक्नुभयो। यो 2025 भनेको वर्तमान प्रेसिडेन्टज्यूले बोल्नुभएको कुराहरू जो कि हामी अब जित हासिल गर्दैछौँ, अब हामी फलहरू ग्रहण गर्दैछौँ। यो सुरुवात हो, यो कास्टिङ हो। हामी यहाँ धेरै कार्यकर्ताहरू छौँ। हामीले पनि आफूभन्दा अग्रजहरूलाई सङ्गठनले जुन किसिमले आफ्नो अग्रज कार्यकर्तालाई जुन किसिमले कुना कन्दरमा खोज्दै हुनुहुन्छ, हामीले पनि आफूभन्दा अग्रजहरूलाई सम्मान गर्ने एउटा बानी बसालौँ। हामी सङ्गठनलाई अगाडि बढाउनको लागि हामीले जुन किसिमले मङ्गोलवाद दर्शन अँगालेर अगाडि बढ्यौँ, त्यसलाई आत्मसात गर्दै हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामी गन्तव्यमा पुग्नेछौँ। त्यसकारण म धेरै कुरा नराखिकन गैरीमोदीका आमा बुवा दाजुभाइहरूलाई यो सन्देश दिन चाहन्छु कि जो कि हिजो तपाईँहरूबाट अपमानित भएको व्यक्ति आज यो ठाउँमा सम्मानित हुँदै हुनुहुन्छ, सम्मानित भइसक्नु भएको छ। जो 80% मूलवासी मङ्गोलहरूको प्रेसिडेन्ट ज्यूले उहाँलाई जुन सम्मान गर्नुभएको छ, यो कसै सामान्य मान्छेले पाउनेवाला छैन। त्यसले गर्दाखेरि गैरीमोदीको जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब विचार गर्नुहोस्, उहाँलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। यत्रो 80% मूलवासी मङ्गोलहरूको सङ्गठन साथमा छ। तपाईँहरू पनि भोलि अवश्य पनि यो ठाउँको भागीदार हुनुहुन्छ र यो ठाउँमा जुन किसिमले हिजोको तानाशाही व्यवस्थामा माओवादी कालमा जुन किसिमले दमन भएको थियो, ती दमन क्रूर दमनहरूलाई अन्त्य गर्नको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसन अब अग्र रूपमा अगाडि बढिरहेको छ भन्दै मेरो यो कार्यक्रमबाट जालन्धर पाख्रिनज्यूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैमा जय मङ्गोल।